Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
General Qasem सुलेमानीको हत्यापछि इरानले बदला लिनेमा अमेरिकी अधिकारीहरू ढुक्का थिए। यतिकैमा अमेरिकी गुप्तचर सेटेलाइटले इरानबाट छोटो दूरीका ब्यालिस्टिक क्षेपणास्त्र प्रहार भएको देखायो। पश्चिम एसियामा रहेका अमेरिकी विमान र सेटेलाइटले दिएको सूचनाका आधारमा इरानको निशानामा इराकस्थित अल असद र अरबिल सैन्य अखाडा परेको स्पष्ट भयो। ती स्थानमा पहिलेदेखि उच्च सतर्कता अपनाइएको थियो। त्यसैले यो सूचना प्राप्त हुनासाथ सैनिकहरू बङ्करभित्र लुक्न गए। इराकमा भएका अमेरिकी सेनाले आक्रमणको अघिल्लो दिन पनि केही समय बङ्करमा बिताएका थिए। इस्टर्न टाइम्स अनुसार मङ्गलबार साँझ 7:30 बजे इरानले क्षेपणास्त्र हानेको घोषणा गरियो। क्षेपणास्त्र प्रहार भएको एक घण्टाभित्रै क्यापिटल हिलमा नेताहरूलाई यसबारे ब्रिफिङ दिइएको थियो। तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी डेमोक्रेटिक पार्टीको एक समूहसँग इरानबारे छलफल गरिरहेका थिइन्। त्यही बेला उनलाई क्षेपणास्त्र आक्रमणको सूचना लेखिएको नोट दियो। पेलोसीले छलफल रोकेर उपराष्ट्रपति माइक पेन्ससँग फोनवार्ता गरिन्। सिनेटका डेमोक्रेटिक नेता चक सुमरलाई पनि पेन्सले फोन गरेर जानकारी दिइन्। रिपब्लिकन पार्टीका नेताहरूलाई भने ट्रम्प आफैले ब्रिफिङ गरेका थिए। पेन्टागनमा रक्षामन्त्री मार्क एम्परले आक्रमणबारे थाहा पाउने बित्तिकै जोइन्ट चिफ अफ स्टाफ लगायतका रक्षा अधिकारीहरूसँग छलफल गरे। घटनाको एक घण्टा नबित्दै एम्परले इराकी प्रधानमन्त्री आदिल अब्दुल अल महदीसँग कुरा गरे। महदीले सुलेमानी हत्याको चर्को विरोध गरेका थिए। बगदादमा त्यो बेला बिहानको 3 बजेको थियो। त्यसैले रक्षामन्त्री एम्परले सुरुमै इराकी प्रधानमन्त्रीसँग कुरा गर्न पाएनन्। त्यसैले उनले पहिले वासिङटन स्थित इराकी राजदूतसँग सम्पर्क गरे, जसको महदीसँग एम्पेयरको सम्पर्क गराइदिए। केही सांसदहरूले फोनमा कुरा गरेर एम्पेयर र जोइन्ट चिफ अफ the स्टाफका अध्यक्ष जनरल मार्क मिली व्हाइट हाउसमा लागे। 7:30 बज्नुअघि एम्पेयर, मिली र विदेश मन्त्री माइक पोम्पियो केही मिनेटमा फरकमा व्हाइट हाउस पुगे। सबैभन्दा पहिले पोम्पियो पुगेका थिए। उनी गाडीको पछाडि बत्ती बालेर दुईवटा सेलफोनमा घटनाबारे प्राप्त सूचना पढ्न थाले। सबैजना आइपुगेपछि उनीहरूसँगै भित्र पसे। एकैछिनमा व्हाइट हाउसको सिचुएसन रुममा सबै अधिकारीहरू जम्मा भए। ती तिनैजनाका साथमा उपराष्ट्रपति पेन्स, राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ओब्रोन, नेसनल इन्टेलिजेन्सका कामु निर्देशक जोसेफ म्यागवायर र कामु chief of the staff Mick Mulvaney पनि त्यहाँ थिए। सीआईबीकी निर्देशक जिना होस्पेल भने भिडियो कन्फरेन्स मार्फत त्यहाँ जोडी। छलफलको मुख्य उद्देश्य आक्रमणमा हुने अमेरिकी ज्यान गयो कि गएन यही टुङ्गो लगाउनु थियो। ट्रम्पसँग कुरा गरेका एक सिनेटरले बताए अनुसार अमेरिकाको ज्यान गएको भए ट्रम्प इराकमा आक्रमण गर्न तयार थिए, तर सुरुवाती सूचना अनुसार कसैको ज्यान गएको थिएन। त्यसकारण सबै संयम देखिए। सुरुमा इरानमाथि आक्रमणका लागि केही छलफल भएपछि बाँकी सूचना नआउन्जेल यसलाई थाँती राखियो। सिचुएसन रुममा जम्मा भएकाहरू सुरुमा इरानले यति थोरै क्षेपणास्त्र मात्र हानेकोमा चकित थिए, किनभने इरानसँग हजारौं क्षेपणास्त्र छ। त्यसमाथि इरानले हान्छ भन्ने धेरै पहिलेदेखि थाहा भइसकेकाले त्यहाँ एक प्रकारको शान्त वातावरण थियो। यद्यपि तनाव भने उच्च थियो। सँगसँगै इरान अमेरिकाहरूको ज्यान लिनभन्दा आफ्नो सन्देश दिनतर्फ बढी इच्छुक देखिएकाले सिचुएसन रुममा शान्त थियो। साउदी अरबको तेल प्रशोधन केन्द्रमाथि भएको आक्रमण एकदमै घातक थियो। त्यसैले इरानको आक्रमण घातक हुने अपेक्षा उनीहरूले गरेका थिए। आक्रमणको केही घण्टा बितेपछि ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गर्ने बताए। त्यसपछि उनको वक्तव्यको तयारी थालियो। सुलेमानीको हत्या लगत्तै ट्रम्पले त्यस्तो सम्बोधन नगरेकाले आफ्नो पक्षमा भाष्य निर्माण गर्ने मौका गुमेको भन्दै व्हाइट हाउसका अधिकारीहरू चुकचुकाइरहेका थिए। क्षेपणास्त्र आक्रमण लगत्तै ट्रम्पका ज्वाइँ जेरड कुशनरले ट्रम्पलाई सम्बोधनका लागि आग्रह गरेका थिए। क्यापिटल हिलमा रहेका रिपब्लिकन पार्टीका नेताहरूले व्हाइट हाउसमा सबै सूचना पाइरहेका थिए। ती नेताले पनि संयमता अपनाउन आग्रह गरे। अन्ततः ट्रम्पले राति नै सम्बोधन नगर्ने टुङ्गो लाग्यो। धेरैले सन्तोषको सास फेरे। 9 बजेपछि ट्रम्पले केही नेतासँग फोनमा कुरा गरे। 9:45मा उनले सब ठिक छ भन्दै ट्विट गरे। भोलिपल्ट बिहान उनले सम्बोधन गर्ने जानकारी पनि दिए। त्यो रातिदेखि बुधबार बिहानसम्म इरानले तीनवटा अनौपचारिक माध्यमबाट अमेरिकासँग सम्पर्क गर्ने प्रयास गरेको थियो, जसलाई स्विजरल्यान्ड लगायतका मुलुकले सघाएका थिए। इरानको सन्देश स्पष्ट थियो, हाम्रो प्रतिक्रिया यति नै हो, अब अमेरिका के गर्छ हामी हेर्छौँ। यी संवाद पनि इरानले हेजबुल्लाह लगायत समूह नियन्त्रण गरेको आरोप अमेरिकाले लगायो, जसलाई इरानले अस्वीकार गरिदियो। रातिको करिब 1 बजेतिर क्षेपणास्त्रको निशानामा परेका स्थानको रिपोर्ट आइपुग्यो। कुनै अमेरिकाको ज्यान गएको थिएन। अब के गर्ने भन्ने विषयमा राष्ट्रिय सुरक्षा हेर्ने टोलीले विकल्प तयार गरेको थियो, जसमा एक थियो इरानलाई आर्थिक प्रतिबन्ध लगाउने। बुधबार बिहान टोलीले ट्रम्पसँग भेट गर्यो। त्यसपछि ट्रम्पले इरानसँग थप तनाव नचर्काउने निर्णय लिए। त्यसपछि ट्रम्पले तयार सम्बोधन सम्पादन गर्न थाले। अरूहरूले उनलाई सल्लाह दिए। बिहान 11 बजे सम्बोधनको तयारी थियो, तर हेरफेर गर्न लाग्दा थप आधा घण्टा ढिला भयो, जसमा ट्रम्पले इरान पछि हटेको बताए, जसका कारण इरान र अमेरिकाबीच तनाव बढ्दै गए पनि अब भने तनाव मत्थर हुने देखिएको छ।